देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
हजुरको शुभ नाम?
मेरो रोनस रामुदाम।
अनि हजुर न्यायको लागि कुन कुन ठाउँ जानुभएको छ त अहिलेसम्म?
म हस्पिटलबाट जस म 2 हप्तापछि चाहिँ रिकभर भएँ होइन, राम्रोसँग हिँड्ने लायक भएँ। अनि त्यसपछि म डिएसपीकोमा गयो उता कमल पोखरीमा। अनि उहाँले त्यही इन्सुरेन्सबाट आउँछ पैसा, त्यही 3 लाख रुपियाँ दिउँला भनेर मात्र भन्नुभयो। अनि मैले सोधेँ, अनि अरू गाडीले हाने बापत त्यसको ओनरले तिर्छ नि होइन, त्यो ओनर यो गाडीको ओनर त सरकार हो नि त, पुलिसको गाडीले हानेको छ, पुलिसको गाडीको ओनर सरकार भयो होइन, सरकार भएपछि सरकारले बेहोर्नु पर्ने हो नि। त्यो भन्दाखेरि हाम्रो पुलिसमा यस्तो नियमै छैन है, जो ड्राइभरले हान्यो त्यसलाई मात्र हो छेराउने, यदि त्यसले क्षतिपूर्ति तिर्छ भए तिर्यो, नभए जेला गएर सडेर बस्छ, उहाँले त्यही भन्नुभयो। अनि त्यसपछि म फर्क्यो त्यहाँबाट होइन। अनि त्यही अनि रवि लामिछानेजी हुनुहुन्छ नि, उहाँलाई बोलायो हामीले, उहाँ आउनुभयो, ए आउनु त भएन, स्काइपमा कल गर्नुभयो। अनि त्यसपछि 2-3 दिनपछि आउनुभयो, यसरी बुझाउनु भयो। अनि उहाँले अब यसो एफोर्ट दिनु पऱ्यो भनेर भन्नुभयो सरकारलाई, अब कसरी एफोर्ट दिनु मिल्छ, के गर्नु मिल्छ भनेर यहाँ काकाहरू दौडदार गरेर यही पुलिस यो रिपोर्टर्स क्लबमा नि अहिले यो गरेको हो हामीले होइन। अब मेरो भनाइ चाहिँ के हो खास भनेपछि होइन, सबलाई एउटै नियम लाग्नुपर्ने हो होइन। यो पुलिसलाई यो त्यो त्यस्तो हुँदैन। मैले इनकेस पुलिसको कुनै पुलिसकै मान्छेलाई हाने कि नभए जोस पाए त्यसलाई हाने भइदियो भए नि मैले कति छेर्नु पर्थ्यो होला सोच्नु न होइन। मेरो घरबार बेचेर भने तिर्नु पर्थ्यो नि।
कुन समयमा भएर अनि कुन ठाउँ भएको थियो?
त्यही 9:45 त्यस्तैतिर भएको थियो बिहान म उसलाई उसको अफिस छोडिदिनु गएको थिएँ होइन।
मर्निङको टाइममा?
अनि जाँदा जाँदै त्यो कमलादी गणेशस्थानतिर पुगेँ होइन, पुगेर हल्का माथि जाँदाखेरि झट्टै एउटा गाडी काटे जस्तो लागेको थियो, त्यो काटे त्यति काटे थाहा थियो। अनि त्यसपछि सिधै हस्पिटलको बेडा उठाइरहेको छ।
हजुरको दिजूलाई अहिले सँगै हुनुहुन्थ्यो, हजुरको हात पनि फ्र्याक्चर भएछ है?
बहिनी म जस बहिनी हो मेरो,
हजुरको दिजू ए हजुर दाइ उहाँ बहिनी हुनुहुन्छ होइन?
मेरो बहिनी हो,
अनि उहाँलाई त धेरै चोट हजुर कसरी हजुरले चलाउनु भएको थियो कि गाडी उहाँले चलाउनु?
मैले चलाएको, ऊ पछाडि बसिरहेको थियो होइन। पछि त्यहाँ मान्छेसँग गएर बुझ्दाखेरि त्यो गाडीले यसो टर्न हान्यो अनि हाम्रो ड्याममा लाग्यो, म चाहिँ त्यही पल्ट्यो होइन। बहिनीलाई चाहिँ लागेर अनि 4-5 फिट माथि उडेर एउटा पोला गएर ठोकेर अनि लडेछ अरे त्यो। अनि म जस हस्पिटलमा उठ्दाखेरि नि त्यसको कानबाट पुरै रगत बगिरहेको थियो, त्यसलाई डक्टरले पुरै घेरिरहेको थियो है, नाकबाट पनि रगत बगिरहेको थियो अरे, ब्यान्डेज स्यान्डेज लगाएको थियो। उसको अति क्रिटिकल स्टेटमा क्या, अब मान्छे नचिन्ने त्यस्तो स्टेटमा पुगेको थियो। त्यही हुनाको कारणले त्यहाँ फेरि ट्रमामा फेरि ठाउँ नै रहेछ क्या आइसियुमा। अनि त्यही हुन् कहाँ पाउँछ भनेर केएमसी कि नर्विकमा भनेको थियो होइन। अनि उहाँहरूले चाहिँ नि अब केएमसी के हुनसक्छ होइन मेडिकल भनेर, अनि नर्विकमै राख्नु भनेर नर्विक पुऱ्यायो। अनि उपचार सुपचार गऱ्यो, त्यो रात त्यहीँ राख्यो। भोलिपल्ट अपरेसन भनिरहेको थियो, अपरेसन नि गर्न मानेन, पहिला डिपोजिट गर अनि बल्ल अपरेसन गर भन्यो। अनि त्यो भनेपछि मेरो ठुल्याडी अनि काका एकजना हुनुहुन्थ्यो, उहाँहरू डिएसपीकोमा गएर भनेपछि बल्ल रिक्वेस्ट गरेर कति के के भनेर अनि बल्ल उहाँ आउनुभयो। उहाँले त म सक्दिनँ, म सक्दिनँ मात्र भन्नुभयो।
लगभग तपाईँको खर्च आफै तिर्नुभएछ र कति भएछ अहिले?
ए मेरो त त्यही 70,000 जति भएको छ होइन, 70-80 हजार मेरो त आफै तिर्यो। मलाई त मेरो चिन्ता अब जो तिर्नु त पर्ने हो होइन, मेरोभन्दा बहिनीको लास्ट सेभियर केस हो नि त होइन। ऊ जस 99%बाट बाँचेको मान्छे भने ख्याल गर्ने कुरा होइन नि। यस्तो हुँदा नि सरकार नहेर कसले हेर्छ त भन्नु त, हाम्रो सरकार त्यस्तो छ र भने
यदि सरकारले यो तपाईँको यो गर्नुभएको कुराहरू सरकारले सुनेन भने अब के गर्नुहुन्छ हजुरहरूले?
अब खोइ अब के गर्ने हो। हुन्छ।
नमस्कार, मिडियालाई र नेपाल सरकारलाई म नमस्कार गर्न चाहन्छु। र हाम्रो यो पीडित रोनिस र मेरो रोशना चाहिँ मेरो प्रिय मित्र, मेरो चाइल्डहुडदेखिको नै प्रिय मित्र भएको कारणले गर्दा चाहिँ म चाहिँ फुल्ली सपोर्ट छु। सायद मेरो मित्र नभइदिएको भए पनि म एउटा ह्युम्यानिटीको कारणले पनि अर्को थर्ड पर्सन भए पनि म एउटा आवाज उठाउँदै यो युवा शक्तिमा चाहिँ म आउने थिएँ। र म भन्न के चाहन्छु भने घटना जस्तोबाट पनि घट्छ, घटना भनेको आकस्मिक घट्ने कुरा हो हैन। म गर्छु या पुलिसको बसले मलाई हान्ला हैन, म चाहिँ यस्तो होला भनेर ऊ हिँडेका थिएनन् र उनीहरूले पनि त्यस्तो त्यो पुलिस निकायले पनि त्यस्तो चलाएको थिएनन्। तर एक्सिडेन्ट भए पश्चात चाहिँ एउटा सरकारले के सुनिश्चित गरिदिनु पर्यो भनेदेखि यस्तो आकस्मिक घटना घटेपछि हैन नेपाली जनताहरूलाई चाहिँ कसरी सुनिश्चित गर्ने, उपचार कसरी गराउने र उनीहरूको चाहिँ शैक्षिक, शारीरिक, सामाजिक, मानसिक र शैक्षिक हैन तौरबाट चाहिँ उनीहरूलाई कसरी हामीले सुनिश्चित गर्ने त भन्ने कुरामा चाहिँ उनीहरूले ध्यान आकर्षण गर्नुपर्ने कुरा हो है। किनभनेदेखि एउटा युवा हजुरको एउटा त्यति पनि दुःख लाग्दैन थियो होला कि 60-70 वर्षको मान्छेलाई हाने भए उसको त इच्छा आकाङ्क्षा मरिसकेको हुन्थ्यो नि, तर एउटा युवालाई 20-21 वर्षको जल्दो बल्दो युवालाई हान्दाखेरि त उसको त इच्छा आकाङ्क्षा सबै मऱ्यो होइन। उसको एउटा के ड्रिम थियो होला, एउटा गोल थियो होला, म के गर्छु, मेरो फ्यामिलीलाई प्राउड बनाउँछु भन्ने हिसाबले ऊ गइरहेकी थिइन्, पढाइरहेकी थिइन्, पढिरहेकी थिइन्, एउटा एकदमै हम्बल मान्छे उनी थिइन् होइन। तर उहाँलाई चाहिँ आज उनीहरूको लाइफै उनीहरूको जिन्दगी नै कायापलट भएको छ। हिजो जुन उहाँ हाँस्थेन खेल्थिन्, जुन रोशना थिइन्, आज चाहिँ एउटा लाचार, एउटा मुर्दा लास भएर चाहिँ उनी सुतिरहनु परेको अवस्था छ। र त्यसमा चाहिँ धेरै टर्चरहरू होइन आइरहेको छ। जस्तै के अरे हजुरको गभर्मेन्टले हामीलाई केही सुनिश्चित गरेको छैन, त्यसमाथि गएर हजुरको हाम्रो हस्पिटलले पनि प्रशासनले पनि सुनिश्चित गरेको छैन होइन। उसको ट्रिटमेन्टमा लागेको खर्चहरू सबै हामीले नै अहिलेसम्म चाहिँ आन्तरिक रूपमा चाहिँ हामीले तिरिरहेका छौँ औषधि खर्चहरू। तर त्यो ह्युज अमाउन्ट जुन छ अहिले जुन हाम्रो प्रशासनले भनिरहेको छ 12 लाख जति भेटिसकेको छ, जुन त्यो 12 लाखसम्ममा चाहिँ हामीले पे गर्न हामी सक्थ्यौँ होला, हामी डोनेसन उठाएर हामीले मागेर भिख मागेर पनि हामी गर्थ्यौँ होला उपचार, किन हाम्रो मान्छे हो, हामीलाई माया लाग्छ, एउटा मानव भएपछि एउटा मानवलाई बचाउनु कर्तव्य पनि हो। तर यो चाहिँ सरकारको एउटा न्यायिक क्षेत्रले, सरकारकै पुलिसले, सरकारकै वर्दी लगाएकोले हान्दाखेरि त हामीले न्याय पाउँदैनौँ भनेदेखि हामी कहाँ जाने? हामी नेपाली भएर नेपालीले हामीले चाहिँ न्याय पाउँदैनौँ, एउटा न्यायिक पक्षले नै हामीलाई के आश्वासन मात्रै दिन्छ, हामीलाई चाहिँ पछाडि पार्छ भने हामी कहाँ आवाज उठाउने, हामी हाम्रो जिन्दगी सुनिश्चित भनेर हामी हिँड्नै सक्दैनौँ। मलाई डर लाग्छ अहिले पुलिसको भ्यान आउँछ कतै मलाई पनि हान्छ कि भनेर म हिँड्न डराउँछु। भनेपछि यो आक्रोश चाहिँ भोलि नेपालीहरूमा बढ्नेछ होइन, एउटा चिन्ताको विषय हो र एउटा आक्रोशको विषय पनि हो कि नेपाल सरकारले चाहिँ यस्तो घटना घटेपछि यातायात पक्षले पीडित पक्षलाई चाहिँ दिनुपर्ने हजुरको इन्सुरेन्सदेखि लिएर भोलि यस्तो घटना घटे पश्चात के गर्ने त भनेर चाहिँ सरकारले चाहिँ नियम बनाउनु पर्यो। संविधान किन लेखेको भन्दाखेरि चाहिँ एउटा सिटिजनको राइट हो नि त संविधान भनेको त, तर त्यसमा चाहिँ लेखेकै छैन भन्नुहुन्छ कि उहाँले चाहिँ पैसा पेमेन्ट गर्ने नै लेखेको छैन भन्नुहुन्छ। अब मैले सायद उहाँलाई इक्जाम्पल लिउँ, मैले एउटा सर्वसाधारण मान्छे भएर मैले उहाँलाई गाडीले हानेको भए, एउटा भनौँ पुलिसको भ्यानले मैले हानेको भए मैले तिर्थेँ होला, किनकि पुलिसहरूले मलाई समातेर लग्नुहुन्थ्यो र भन्नुहुन्थ्यो कि तैँले गाडी ठोकिस्, तैँले आएर हामीलाई हानिस्, पैसा तिर होइन, हाम्रो गाडीको पनि पैसा तिर, मान्छे हामीले हुन्छ नि बिरामी भएकोलाई नि तिर भनेर हाम्रो कति प्रेसर आउँथ्यो होला, कति थ्रेटन आउँथ्यो र हाम्रो सामाजिक शारीरिक रूपमा हामी कति चाहिँ निर्दोष होइन, हामी निरीह हुन्थ्यौँ होला होइन, त्यो बेलामा हामीले तिर्थ्यौँ। तर उहाँले नै एउटा न्यायिक क्षेत्रले नै आज एउटा साह्रो सर्वसाधारण चाहिँ एउटा अर्डिनरी मान्छेले हान्नु भएको छ, यसरी चाहिँ उहाँको जिन्दगी नै चाहिँ ढुसे गरिदिइसक्नु भएको छ, एउटा लाचार एउटा मुर्दा लास हुनुभएको छ उहाँ। उहाँलाई चाहिँ त्यो एउटा न्यायिक पक्षले नै चाहिँ न्याय दिँदैन भने हामी कहाँ जाने? हामी नेपाली सिटिजन हो नि, हामी इन्डियामा जानु कुरा भएन, हामी अमेरिकामा जाने कुरा भएन नि। हामीले त सरकारमा, नेपाल सरकारमा, हाम्रो नेपाल सरकारलाई हामीले रिक्वेस्ट गर्ने हो, किनकि हाम्रो पाउनुपर्ने हक अधिकार सुनिश्चित होस्। हामीले चाहिँ खुल्ला रूपमा बाटोमा हिँड्दाखेरि पनि निर्धक्क रूपमा चाहिँ हिँड्न सकौँ कि हाम्रो सरकारले भोलि हामीलाई के गर्छ, हाम्रो घटनामा परौँ, हामीलाई के भयो भने सरकार छ है हाम्रो लागि, एउटा हाम्रो चाहिँ छाता भनेको सरकार हो होइन, एउटा मेरुदण्ड हो नि त। उनी चाहिँ लाचार छ, उनी चाहिँ आश्वासन देखाउने, उनी त्यो सरकार नै एउटा मेरुदण्ड नै लाचार भएपछि हामी नेपाली हुनुको केही औचित्य नै रहँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएर म मात्रै भन्नु खोजेको हामी समग्र नेपालीहरू युवाहरूको आवाज चाहिँ के छ भनेदेखि रोशना रामुदामु जस्तै हजारौँ भोलि निक्लिएलान्, हजारौँलाई चाहिँ पुलिसको भ्यानले हान्ला, निजी भ्यानले हान्ला, गाडीले हान्ला, बाइकले हान्ला, हो त्यो सुनिश्चित गर्नको लागि चाहिँ सरकारले, नेपाल सरकारले, प्रहरी क्षेत्रले र यातायात व्यवस्था तिनवटा पक्षले चाहिँ एकदमै ध्यान आकर्षण गर्नुपर्ने कुरा हो। र भोलि गएर चाहिँ हामी नेपाली हौँ भनेर चाहिँ एउटा सुनिश्चित एउटा गर्वको साथ हामी बाँच्न पाउने हाम्रो अधिकार हो कि। किनकि म त्यही भन्न चाहन्छु, म नेपाल सरकारले के रिक्वेस्ट गर्न चाहन्छु भने जुन रोशना रामुदामु पहिला थिइन्, जसरी खान्थिन्, उनी हिँड्थिन्, बोल्थिन्, त्यही नै हामीलाई चाहिएको छ। किनकि उनीहरूको जिन्दगी नै अहिले बर्बाद भएको छ, एउटा लाचार एउटा चाहिँ बेडमा बसेर उनी रुनु बाहेक केही औचित्य छैन, उनीहरूको आँसु पनि झर्दैन, किन प्यारालाइसिस छ आँखा, आँसु पनि उनीहरूको झरेको छैन। कति मानसिक तवरले उनी टर्चर भएकी छिन्, त्यो उनले मात्रै भोगेकी छिन्, उनले भोगेको छैन, मैले भोगेको छु। म एक महिना भइसक्यो राम्रोसँग सुत्न पाउँदिनँ, म खान पाउँदिनँ, मलाई पुलिसको भ्यान हजुरको आयो भने मलाई टर्चर हुन्छ क्या त्यो साइरेनले होइन। त्यो भएर म नेपाल सरकारले के भन्न चाहन्छु भनेदेखि हामी युवा शक्तिलाई चाहिँ हजुरले चाहिँ सुनिश्चित गरिदिनु पर्यो, हाम्रो शैक्षिक, शारीरिक, मानसिक र हाम्रो चाहिँ एउटा राइट होइन, राइट टु फ्रिडम हुन्छ नि, हिँड्न पाउने, खान पाउने सबै चाहिँ सुनिश्चित गरिदिनु भनेर चाहिँ म नेपाल सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छु।
हजुरको शुभ नाम?
मेरो शुभ नाम प्रीति भट्ट, मेरो बसाइ चाहिँ लमजुङ हो। अहिले हाल मेरो काठमाडौँ यहीँ कलङ्कीमा बसोबास गर्छु। अहिले मेरो फोर्थ इयर चलिरहेको छ बिबिएसमा। उसको चाहिँ म एकदम घनिष्ठ मित्र भएको कारणले उसको लागि म आवाज उठाउँदैछु।
Thank you so much है।
हस्, thank you.
नमस्ते, मेरो नाम रवि सुदन थापा। मेरो आफ्नो स्थायी घर चाहिँ धादिङ जिल्ला हो। अहिले म यहीँ काठमाडौँ बाफुरमा बस्छु। उहाँ जो रोशना रामुदामु जो म्याम हुनुहुन्छ, उहाँ मेरो बच्चा, उहाँकै स्कुलमा बाबु पढ्छ र मेरो बाबुको उहाँ म्याम पनि हुनुहुन्छ। मैले तपाईँहरूले धेरै कुरा उहाँको आफ्नै अभिभावकबाट थाहा पाइसक्नुभयो। मैले यति कुरा तपाईँ पत्रकार मार्फत म राख्न चाहन्छु कि मैले पनि हिजो हाम्रै काठमाडौँकै एकजना सांसद दाईसँग मार्फत यो कुलदेव चन्दसँग डाइरेक्ट टेलिफोनमा पनि कन्ट्याक्ट भएको थियो। त्यसै गरी कालीमाटीको एसएसपी के अघि भन्नुभएको थियो, उहाँसँग पनि उहाँले कन्ट्याक्ट गर्नुभएको थियो। उहाँको रेस्पोन्स अहिले उहाँले जस्तो भन्नुभयो त्यस्तै मात्रै आएको छ, खालि 3 लाख 4 लाख 3 लाख 4 लाख। म तपाईँहरू पत्रकार मार्फत क्वेसन गर्न चाहन्छु र तपाईँहरूले नेपाल सरकारको प्रमुख अभिन्न अङ्ग नेपाल प्रहरीलाई तपाईँहरूले क्वेसन राखिदिनु पर्यो, भनिदिनु पर्यो। एउटा सवारी केस नेपाल सरकारको यातायात व्यवस्था विभागको कानुन पनि छ नि, एउटा सर्वसाधारण व्यक्तिको गाडीले कोही व्यक्तिलाई ठक्कर दियो भने मान्छे बित्यो त 5 लाख हो, मान्छे उपचारको क्रममा करोडौँ पनि खर्च लाग्न सक्छ। त्यो सम्पूर्ण खर्च चाहिँ सवारी धनी जो हो त्यसले बिहोर्नुपर्छ। एउटा सर्वसाधारण व्यक्तिले एउटा सवारी साधन चलाए बापत उसले सम्पूर्ण खर्च लाखौँ चाहिँ करोडौँसम्म हस्पिटलमा बिहोर्नुपर्छ भने नेपाल सरकारको प्रहरी प्रशासनले यत्रो घटना हुँदाखेरि उहाँहरू 2-3 लाख उपचार त्यो इन्सुरेन्सको पैसाले मात्रै हामी छुट त्यतिले हामी मात्रै मान्छौँ, त्यो कुरा उनीहरूलाई भन्न लाज लाग्दैन? लाज लाग्न पर्ने हो नेपालको प्रहरी प्रशासनलाई। यो कुराहरू हजुरहरूले राख्न जरुरी छ, किनकि यस्ता केसहरू हामीहरूले पनि धेरै ठाउँमा हेरेका छौँ, भोगेका छौँ। यस्तै केस थियो मेरो धादिङमा एक वर्ष अगाडिको एउटा घटनामा तपाईँलाई स्मरण गराउन चाहन्छु। मेरै गाउँका 3 जना भाइहरू आर्मीको गाडीले ठक्कर दिएको थियो, जर्नलको गाडीले, धादिङको सिमले भन्ने ठाउँमा। अनि ती बिरामी मध्ये 3टा बिरामी मध्ये एकजना स्पोर्ट डेथ पनि भयो, एकजना भाइ, दुईजना भाइलाई म आफैले नर्विक हस्पिटलमा ल्याएर उपचार पनि गराएको हुँ। त्यही नर्विक हस्पिटलमा दुईजना भाइको 10-12 लाख रुपियाँ दाम उपचारमा खर्च लाग्यो त्यहाँ। र आर्मीले पहिला राम्रो सुनवाई गरेन। आर्मीले सुनवाई नगरिसकेपछि म आफैले माथिल्लो निकायका नेताहरू भाटमा गएर ढकढकाएर आर्मीको चिफसँग पनि कुरा गराएँ। मैले किन जोड्न खोजिरहेको छु म तपाईँलाई बताउँदैछु। आर्मीको चिफसँग कुरा भइसकेपछि जुन बिमा मार्फत आउने पैसाबाट मृतकलाई अनि त्यहाँबाट हस्पिटललाई उहाँहरूले तिर्नुभयो। यदि यो अहिले नेपाल प्रहरी जुन कुलदेव चन्द लगायत सिङ्गो प्रहरी प्रशासनले यो घटनालाई एकदम सक्रिय रूपमा हेरेर म जनतालाई न्याय दिलाउँछु, एउटा सामान्य पीडित व्यक्तिलाई न्याय दिलाउँछु भन्ने अर्थमा उहाँहरू लाग्नु भएको थियो भने ठिकै छ। उहाँले भने जस्तो हाम्रो के अरे बिमा बापतको पैसा थोरै आउँछ, हामीले के गरौँ, तपाईँले गर्ने कि कसले गर्ने, उल्टै पीडितका मान्छेहरूसँग, पीडितका आफन्तहरूसँग गुनासो उहाँहरूले गर्न सुहाउँदैन। उहाँहरूलाई लाज हुन पर्ने हो, किनकि उहाँहरूले त बरु यदि बिमा बापत आउने पैसा के अरे कानुन बमोजिम आउन मिल्दैन थियो भने त्यो बिरामीहरूलाई ल र आर्मीको के अरे प्रहरीको हस्पिटल थिएन, त्यो हस्पिटलमा उनीहरूले उपचार गराउन सक्दैनन्। यो सबैको कुरा के हो भने नाटक, व्यवस्था र बेइमानी, धोका भन्छु मैले। के कानुन जनताहरूलाई यस्तै हो, ठुलाबडाले जे गर्दै पनि हो नि। मैले त्यही भएर भन्न चाहेँ, आर्मीको त्यो यहाँ बिमा बापतको पैसाबाट तपाईँको आर्मी हस्पिटलमा लगेर उनीहरूले अर्को एक महिना उपचार पनि गरे। त्यसै गरी यो प्रहरीहरूले गर्न सक्थ्यो भन्ने मेरो भनाइ हो। उहाँहरूले चाहिँ चासो नदेखाउनु भएको सर्वप्रथम। त्यसकारण तपाईँहरूले यो कुराहरूलाई पत्रकार साथीहरूले जोरदार रूपले उठाइदिनु पर्यो, किनकि सामान्य नागरिकले आज यसरी उपचार पाउँदैन भने सबै कुरा पावरमा जान पर्ने हो भने के त पावरको अर्थ जनतासँग के हुन्छ? जनतामा नेपालमा जनतासँग पावर हुन त ढुङ्गामुढा मात्रै हो। सत्तामा बस्ने प्रहरी प्रशासनहरूसँग सबै चिजहरू राज्यको तर्फबाट पावर हुन्छ, जनतासँग के हुन्छ? आन्दोलन ढुङ्गामुढा गर्ने भन्दा विकल्प त केही पनि हुँदैन। त्यस कारणले यो सुनिदिनु पर्यो। हामीहरूको कुनै प्रहरी प्रशासनमाथि आवेग पनि होइन। समयमा पीडितले उपचार नपाउँदा हामी बाध्य भएर आवेगमा पनि आउँछौँ, तर उहाँले तपाईँहरू मार्फत हामीहरूका यी कुराहरू सुनिदिनु पर्यो। तुरुन्तै त्यो बिरामीलाई जसरी हुन्छ हस्पिटलबाट उहाँहरूले बाहिर ल्याइदिनु पर्यो। खर्चको जिम्मा उहाँहरूले गएर हस्पिटलमा सहमति गरिदिने हो भने उहाँहरूले 5 वर्षपछि तिर्छु भने पनि हस्पिटलले उहाँहरूलाई पत्याउँछ, एउटा व्यक्तिलाई त पत्याउँदैन। उहाँहरूले त्यो सहमति गरिदिनु हो भने बिरामी घर लान पनि सजिलो हुन्थ्यो। डिस्चार्ज भइसकेको बिरामीलाई आज राख्न परेको अवस्था छ। यी कुराहरू छन्। तपाईँहरूले सरकारले पनि भनिरहेको छ। अहिले नेपालको प्रधानमन्त्री केपी ओलीले तपाईँ हामी सबैले सुनेका छौँ मिडियामा, उहाँले के भन्नुभएको छ? खाना कुनै नेपाली जनता खाना नपाएर बस्न पर्दैन, कुनै नेपाली जनता उपचार नपाएर मर्न पर्दैन, कुनै नेपाली जनता नाङ्गै बस्न पर्दैन उहाँले भनिरहनु भएको छ भने उहाँहरूलाई कानुनमा समस्या हो भने तत्काल लान पर्यो नेपाल सरकारमा। उहाँहरूले कानुन संशोधन गर्नको लागि एउटा व्यक्तिलाई सर्वसाधारण व्यक्तिको सवारीले मान्छेलाई ठक्कर दियो भने करोडौँ उपचार गरिदिनु पर्ने व्यवस्था नेपालको कानुनमै छ भने प्रहरी प्रशासनको कार्यले ठक्कर दिँदा आज बिमा बापतहरू कुनै पनि पैसा छैन भन्नु यो लज्जास्पद कुरा हो। यदि त्यस्तो कानुनमा व्यवस्था छैन भने तत्काल उहाँहरूले नेपाल सरकारमा प्रस्ताव लगेर पनि, कानुन संशोधनको प्रस्ताव लगेर पनि उहाँहरूलाई क्षतिपूर्ति दिने उचित व्यवस्था मिलाइदिन पर्यो भन्ने हामीहरूको आवाज हो। यो आवाजलाई तपाईँहरूले सशक्त रूपमा मिडिया मार्फत दिनुहुनेछ भन्दै आशा राख्दै पीडितले छिटोभन्दा छिटो न्याय पाउँछ भन्दै मेरो आफ्नो सानो गुनासोहरू भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्ते।